तुला राशि।
तुला राशिको ज्येष्ठ महिनामा छैटौँमा बस्ने राहु र मङ्गलले गर्दा शत्रुहरू पराजित हुनेछन् र ध्वस्त हुनेछन्। अष्टममा बसेको बृहस्पति र सूर्य एक्टिभ छ, सँगै शुक्रको अवस्थिति पनि आफ्नो घरमा छ। कुनै अदृश्य हिसाबमा शक्तिको प्राप्त हुने हुन्छ, आध्यात्मिक बन्नुहुनेछ र केही रचनात्मक उलटपुलटको समय देखिन्छ। आकस्मिक धनलाभको समय हो वा कुनै गाढ धन प्राप्त गर्न सक्ने समय हो, कुनै नचाहेको सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। देश विदेशको यात्राको प्रबल सम्भावना बन्छ। सर्वाधिक समस्याको अवस्थिति पनि छ। कुनै क्षेत्रमा चाहिँ तपाईँको केही समस्याहरू पनि हुनेछ। अष्टम स्थानले को बृहस्पति र शुक्रले गर्दा चाहिँ दुईटा ग्रहहरू एक ठाउँमा बस्दा र सूर्यको कारणले बृहस्पतिकै कारणले गर्दा ग्रहहरू एक्टिभ भएको कारणले गर्दा सर्वाधिक कामुकताको कारणले गर्दा अनि रक्सी पिउने बानीको कारणले गर्दा कुनै अनैतिक क्रियाकलापहरूमा सामेल हुन सक्ने समय चाहिँ तपाईँको देखिन्छ र कुनै नसामा तपाईँले कुनै पनि अनैतिक काम नगर्नको लागि ग्रहहरूको अपिल छ। तर निकै उथलपुथलको समय भएको कारणले गर्दा भोलि नफस्नको लागि ग्रहहरूले चाहिँ सुरुमै अपिल गरेको अवस्थिति छ ज्येष्ठ महिनामा तुला राशिको लागि। तुला राशिको लागि चमत्कारिक यात्रा हुनेछन्। तपाईँको विदेश यात्रा हुनेछ, विदेशमा भिसा लाग्नेछ अथवा कतै टाढा यात्रा हुनेछ, घर परिवारसँगको सम्बन्धमा राम्रो हुनेछ, बच्चा कन्सिभिङ हुनेछ। अष्टम स्थानको शुक्रले बुधले जहिले पनि राम्रो किसिमको सन्तान दिने हुन्छ, तपाईँको नर सन्तान दिने हुन्छ, छोराको सन्तानको अवस्थितिहरू बन्ने हुन्छ। नर सन्तान चाहिँ कसरी भने यहाँ धेरै कुरामा नर सन्तानको अवस्थाहरू चाहिँ जोडिन्छ। र खाना नम्बर 8 मा चाहिँ विशेष गरेर सूर्य बृहस्पति शुक्रको अवस्थिति हुँदा अथवा अष्टम स्थानमा हुँदा पराशरले चाहिँ के भन्छ भने तपाईँको कुनै सुनको लङ्का दान गर्नुहुन्छ, जबहरू लाग्छ भन्छ। अब सुन त अहिले लङ्कामा त सुनको लङ्का पनि नहोला र लङ्कामा सुन पनि कम होला, क्राइसिसको समय थियो होइन। तर सुनको लङ्काको मतलब हुन्छ कि तपाईँले लङ्कै दान गर्नु पर्दैन, तपाईँले कुनै हिसाबमा सुन दान गर्न सक्ने समय देखिन्छ। ज्ञानहरू पाउनुहुनेछ, देश विदेशको यात्रा हुनेछ, धार्मिक यात्राहरू हुनेछन्, कसैले तपाईँको हातबाट दानहरू पाउन सक्ने समय चाहिँ तपाईँ तुला राशिको हातबाट देखिन्छ र तपाईँको आफ्नो गरगहनाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। नयाँ मोबाइल गाडीहरू पनि खरिद बिक्री गर्न किन्न सक्नुहुनेछ र तपाईँको चमत्कारिक परिवर्तनको सम्भव छ। तपाईँलाई इन्लाइटेन्ड भएको महसुस हुन्छ, तपाईँलाई कुनै किसिमको नयाँ चमत्कारिक ऊर्जा आएको महसुस हुनेछ, कुनै बोधिवस्तु प्राप्त भएको महसुस हुनेछ। तर यो कुरा सबै भ्रम मात्रै हो। कुनै व्यक्तिको लागि कुनै चमत्कारिक ज्ञान आउनु यो सामान्य कुरा होइन। त्यसैले केही हिसाबमा ज्ञान आउनु नौलो कुरा पनि होइन। र यो हिसाबमा चाहिँ तुला राशिको लागि निकै सफल समय छ। आर्थिक हिसाबले, सामाजिक जीवनको हिसाबले, देश विदेशको हिसाबले सम्बन्धमा चाहिँ आफ्नो पार्टनरसँग मात्रै सम्बन्ध बनाउनुहोस्। तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ, शुक्र 2 को अङ्कमा छ, बृहस्पतिसँग गएर अष्टम स्थानमा बस्यो, तपाईँको कुनै व्यक्तिसँग अनैतिक हिसाबमा सम्बन्ध हुन सक्ने सम्भावना 99% भएको कारणले गर्दा पहिले मेरो कहिले पनि थिएन, आउने भविष्यमा कहिले पनि हुँदैन, यो मात्रै हो हजुर भनेर कसै आफ्नो पार्टनरसँग माफी माग्नुभन्दा बरु सुरुमै ग्रहको अपिल छ कि कुनै अनैतिक सम्बन्धमा नफस्नुहोस्। र काम, करियर, आर्थिक उन्नति, सामाजिक जीवन यो सबै कुरामा तपाईँको लागि शुभ छ। तपाईँलाई एकदमै धेरै के कसैले चाहिँ कुनै पार्टीमा प्रशंसा गर्ने हुन्छ, तपाईँको राम्रोपनालाई लिएर, तपाईँको गहनालाई लिएर, तपाईँको सारीलाई लिएर वा चाहिँ तपाईँको त्यो आफूभित्र भएको सुन्दरतालाई लिएर चाहिँ कसैले तुला राशिको व्यक्तिलाई चाहिँ एकदमै राम्रो तरिकाबाट चाहिँ केही कुराहरू भन्न सक्ने वा तपाईँको चाहिँ मूल्याङ्कन मूल्यहरू बढाइदिन सक्ने, तपाईँसँग आकर्षित हुन सक्ने तुला राशिको व्यक्तिहरूसँग यस्तो समय छ। एजुकेसन भएको स्टुडेन्टहरूले राम्रो पढ्नुहोस्, कुनै सम्बन्धको हिसाबमा आफ्नो मेन्टेन गरेर पनि आफ्नो एजुकेसनलाई राम्रो गर्न सक्नुहुन्छ। र जसको सम्बन्ध छैन ज्येष्ठ महिनामा कसैले नबनाउनुहोस् र मान्छे राम्रो पर्दैन। अनि यो सँगसँगै तपाईँको कलाकारिताको क्षेत्र, तपाईँको एक्टिङको क्षेत्र तुला राशिको हुनुहुन्छ भने यो धेरै राम्रो हुन सक्ने समय छ। देश विदेशको यात्रा, खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। निकै शुभ समय चाहिँ तुला राशिको लागि देखिन्छ।